हामीलाई एउटा डायग्राम दिएको छ। सो ठिक छ, अब हामीले के बुझ्नुपर्छ भनेपछि एसईमा चाहिँ यो सम ग्यासेसबाट, स्पेसली सम ग्यासेसबाट यस्तो डायग्राम बेस्ड क्वेसन चाहिँ एकदमै धेरै आउँछन्। डायग्राम दिन्छ तपाईँहरूलाई, क्वेसन सोध्छ डायग्रामको बेसिसमा, ठिक छ। डायग्रामको तपाईँहरूले त्यसको लागि डायग्राममा कुन कुन के के कुराहरू युज भएको छ, के के टुल्सहरू युज भएको छ, अनि त्यसलाई लेबलिङ गर्न इजी राम्ररी आउनु पऱ्यो। एक भन्नाले डायग्रामको पुरै जे होस् आइडिया हुनु पऱ्यो तपाईँलाई, ठिक छ, स्पेसली यो च्याप्टरमा। अनि यसबाट चाहिँ अर्को टाइपको क्वेसन चाहिँ के आउन सक्छ भने डायग्राम तपाईँलाई बनाउन दिनु पनि आउन सक्छ, त्यही भएर यो बनाउनु पनि आउनु पऱ्यो तपाईँलाई। कहिलेकाहीँ नदिएको बनाए पहिला बना अनि त्यसपछि क्वेसनहरू त्यस बेसिसमा सल्भ गर भन्न सक्छ। सो let's start है। अब यसमा चाहिँ यो डायग्राम हेर्न सक्छौँ। सो तपाईँहरूले यदि सम ग्यासेस च्याप्टर पढ्नुभयो भने it's quite clear कि यो हाम्रो कार्बन डाइअक्साइड ग्यासको प्रिपेरेसनको सेटअप हो, ठिक छ, CO2 ग्यासको प्रिपेरेसनको सेटअप हो। सो अब हामी क्वेसनमा हेर्छौँ। Write the balance chemical equations involved in the process shown in the vessel of the given diagram, ठिक छ। अब हामीले आइडेन्टिफाई गरिसक्यो कि यो कार्बन डाइअक्साइड ग्यासको प्रिपेरेसन हो, ठिक छ। अब कार्बन डाइअक्साइड ग्यासको प्रिपेरेसनमा चाहिँ हामीले कुन कुन लाइक केमिकलहरूको रियाक्सन गराएर चाहिँ के के त्यो ओभरअल रियाक्सन चाहिँ के हुन्छ भनेर चाहिँ हामी बुझ्छौँ। सो यसमा हेर्न सक्छौँ हामी अलिअलि आइडिया डायग्रामबाट पनि लिन सक्छौँ। CaCO3 दिएको छ अनि डाइल्युट HCl दिएको छ। सो it's quite clear कि हामीले यिनी यो दुइटा कम्पाउन्डको बिच रियाक्सन हुन्छ। सो CaCO3 plus dilute HCl, ठिक छ, यो चाहिँ हाम्रो रियाक्सन भयो। अब प्रोडक्ट चाहिँ के फर्म हुन्छ, प्रोडक्ट के फर्म हुन्छ, हामीले CaCl2 plus H2O plus water, sorry plus H2O plus CO2, ठिक छ, CO2 gas यहाँबाट लिबरेट हुन्छ। सो यो चाहिँ हाम्रो CaCO3 भनेको यहाँ CaCO3 नदिन सक्छ हरेक टाइम, कहिलेकाहीँ यसलाई लाइमस्टोन नि भन्न सक्छ, क्याल्सियम कार्बोनेट त अफकोर्स भइ नै हाल्यो, अनि अर्को चाहिँ एग सेल, ठिक छ। जुन हाम्रो अन्डा हुन्छ नि त्यसको सेल, जस्तो हामीले अम्लेट बनाउँदाखेरि अन्डा फुट्यो, भित्रको योक र एग वाइट चाहिँ हामीले फुटाएर चाहिँ त्यसको अम्लेट बनाउँछौँ, अनि त्यसको बाहिरको भाग चाहिँ हामी निकालेर फाल्छौँ नि, त्यो भागलाई नि हामीले क्रस गरेर यहाँ CaCO3 को ठाउँमा राख्यो भने पनि कार्बन डाइअक्साइड ग्यास लिबरेट हुन्छ, किनभने यो सब कुराले एउटै कुरा, किनभने त्यसमा नि CaCO3 compound हुन्छ। सो यो सब कुराले एउटै कुरा डिनोट गर्छ क्वेसनमा, त्यही भएर आएसी कन्फ्युज हुने होइन। सो त्यो चाहिँ हाम्रो डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गरेर CaCl2 salt form गर्छ, अनि H2O water form गर्छ, अनि CO2 gas form गर्छ, ठिक छ। सो यस्तोमा डाइल्युट HClसँग कुनै पनि यस्तो कम्पाउन्ड चाहिँ रियाक्ट गरेकोमा पक्कै फर्मेट चाहिँ हाराहारी उस्तै हुन्छ, एउटा सल्ट, वाटर अनि त्यसपछि ग्यास फर्म हुन्छ, ठिक छ। सो लाइक यसलाई ब्यालेन्स गरौँ, अब हेरौँ है। सो पहिला क्याल्सियम हेरौँ, क्याल्सियम क्याल्सियम, यता एउटा क्याल्सियम, त्यता एउटा क्याल्सियम ब्यालेन्स छ। यहाँ कार्बन हेरौँ, त्यसपछि यहाँ एउटा कार्बन, यहाँ एउटा कार्बन ब्यालेन्स छ। त्यसपछि क्लोरिन हेरौँ, यहाँ एउटा क्लोरिन, तर यहाँ दुईवटा क्लोरिन छ, ठिक छ। सो यहाँ 2 राख्छौँ हामीले, ठिक छ। क्लोरिन क्लोरिन ब्यालेन्स भयो। त्यसपछि अब हाइड्रोजन हेर, सरी अक्सिजन हेर्छौँ पहिला, ठिक छ। अक्सिजन यहाँ दुईवटा छ, तिनवटा भयो यो साइड, यो साइड पनि तिनवटा भयो, ठिक छ। सो अक्सिजन नि ब्यालेन्स छ। अब हाइड्रोजन हेरौँ है, 2H, ठिक छ, 2HCl भनेपछि 2H हुन्छ, दुईवटा हाइड्रोजन दुईवटा हाइड्रोजन ब्यालेन्स छ। सो हाम्रो रियाक्सन is balanced. So यति बुझेपछि हुन्छ हामीलाई, ठिक छ। अब हाम्रो अर्को डायग्राम हेरौँ, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के भन्दैछ, Can dilute sulphuric acid be use instead of dilute hydrochloric acid। हेरौँ है, यहाँ डाइल्युट हाइड्रोक्लोरिक एसिड दिएको छ, ठिक छ। अब यसको ठाउँमा यदि हामीले डाइल्युट सल्फ्युरिक एसिड जुन के हो H2SO4 यो युज गरे भने चाहिँ के हामीले कार्बन डाइअक्साइड ग्यास पाउन सक्छौँ भन्ने क्वेसन छ, ठिक छ। सो अब त्यो रियाक्सन नै गरेर हेरौँ अब हामी। सो अलिक क्लिनअप गरौँ बोर्डलाई। सो बुझेर कपी पेन लिएर क्वेसनहरू गरिराख्नु आफू नि। मैले तपाईँलाई क्वेसन गर्न आउँछ भने चाहिँ भिडियो पज गरेर त्यही गर्नु होला, ठिक छ। मैले अनि त्यसपछि भेरिफाई गर्नु होला मेरो सल्युसन अनुसार। सो हेर है, ठिक छ। अब हेर है, यहाँ हामीले CaCO3 already हुन्छ, ठिक छ, CaCO3 limestone हुन्छ, ठिक छ। अब त्यसलाई हामीले डाइल्युट हाइड्रोक्लोरिक एसिडको साटो हामीले डाइल्युट सल्फ्युरिक एसिड युज गर्छौँ, ठिक छ। हेरौँ है, अब चाहिँ के गर्छ मैले भने, ठिक छ, त्यो फर्मेटको हरेक यो यस्तो यस्तो टाइपको हरेक क्वेसन सोद्धाखेरि एन्ड प्रोडक्टको फर्मेट लगभग लगभग सेम हुन्छ। एउटा सल्ट फर्म हुन्छ जुन कि क्याल्सियमले SO4सँग रियाक्ट गरेर बनाउँछ, जुन हुन्छ CaSO4, ठिक छ। अर्को चाहिँ कुन छ हाम्रो? वाटर प्लस CO2 gas, ठिक छ। यस्तो क्वेसनहरूमा रियाक्सन देखाइहाल्ने, केमिस्ट्रीमा यदि रियाक्सन देखाउने ठाउँ छ भने छोड्ने होइन, चाहे त्यो 1 मार्क्स क्वेसन होस्, 0.5 मार्क्सको होस् कि 4 मार्क्सको क्वेसन होस्, रियाक्सन जहिले पनि देखाउने, ठिक छ। अब हेरौँ है, यहाँ डाइल्युट H2SO4 भएर के फरक पर्छ भनेर, CO2 gas त तै नै फर्म भइरहेछ, ठिक छ। हामीले के बुझ्नुपर्छ भने यहाँ जुन सल्ट फर्म भइरहेछ नि क्याल्सियम सल्फेट, यो चाहिँ कुन हो? हाम्रो इनसल्युबल सल्ट हो, ठिक छ, इनसल्युबल सल्ट हो, ठिक छ। अघिको रियाक्सनमा हामीले CaCO3 plus DIL HCl के फर्म भएको थियो? CaCl2 plus H2O plus CO2, ठिक छ, यो फर्म भएको थियो। CaCl2 चाहिँ के हो? सल्युबल सल्ट, ठिक छ। ल अब यसमा चाहिँ फरक चाहिँ के हुन्छ भनेपछि हेरौँ है, सपोज तपाईँ एउटा बिकर, म सम्झाइरहेको छु तपाईँहरूलाई, एउटा बिकर लिनु, यहाँ पानी हाल्नु, ठिक छ, वाटर हाल्नु, ठिक छ, अनि यहाँबाट चाहिँ स्यान्ड हाल्नु, ठिक छ। अब पानी भएको भाँडामा तपाईँले स्यान्ड हाल्नुभयो भने चाहिँ स्यान्ड चाहिँ के हुन्छ, पानीसँग मिसिँदैन नि, तल आएर सेटल भएर बस्छ स्यान्ड पार्टिकल्सहरू, ठिक छ। किनभने स्यान्ड इन्सल्युबल छ, यो स्यान्ड के हो? इन्सल्युबल छ, त्यही भएर, ठिक छ। इन्सल्युबल जुन जुन कम्पोनेन्ट्सहरू हुन्छन्, जुन जुन सल्ट्सहरू अथवा जुन जुन कम्पाउन्ड्सहरू इन्सल्युबल हुन्छन्, तिनीहरू त्यो अर्को लिक्विडसँग मिक्स हुँदैनन् के, तिनीहरू तल आएर सेटल भएर बस्छन्, मिक्स हुँदैन, उनीहरूसँग घुल्दैन। अब यसकै स्यान्डको ठाउँमा हामीले सल्ट, ठिक छ, कमन सल्ट, नुन, खाने नुन चाहिँ हामीले पानीमा मिसायो भने चाहिँ के हुन्छ, त्यो पानीमा घुल्छ के नुन, किनभने सल्ट चाहिँ सल्युबल छ, ठिक छ। अब त्यही कुरा हामीले यहाँ युज गर्ने, ठिक छ, यो बुझ्नको लागि त्यही कुरा युज गर्ने हामीले, हेर है। सो CaCl2 छ, यो चाहिँ छ, यो चाहिँ सल्युबल थियो, ठिक छ, HCl मा, यो चाहिँ हाम्रो डाइल्युट HCl मा सल्युबल थियो। त्यही भएर चाहिँ के हुन्छ भनेपछि डाइल्युट HCl मा सल्युबल भएपछि यो तल सेटल हुन्न कि यहाँ माथि डाइल्युट HCl सँगै घुलिहाल्छ, ठिक छ, डाइल्युट HCl सँगै घुलिहाल्छ। तर CaSO4 चाहिँ के छ, हाम्रो इन्सल्युबल सल्ट हो, ठिक छ। इन्सल्युबल सल्ट भएपछि के हुन्छ भने त्यो माटो जस्तो, पानीमा माटो मिसाए जस्तै यो हाम्रो CaSO4 चाहिँ डाइल्युट H2SO4 मा इन्सल्युबल हुन्छ। सो त्यो चाहिँ तल सेटल गरेर भएर बस्छ डाइल्युट H2SO4 मा, ठिक छ। हेर है, अब के हुन्छ भनेपछि यहाँ चाहिँ हाम्रो यहाँ डिल HCl को ठाउँमा डाइल्युट H2SO4 राखौँ, ठिक छ। अब यो रियाक्सन भइरहेको बेला सुरुमा चाहिँ यसले कार्बन डाइअक्साइड ग्यास प्रड्युस गर्छ, नो डाउट यसले प्रड्युस गर्छ, त्यही भएर कार्बन डाइअक्साइड ग्यास सुरुमा चाहिँ यहाँ लिबरेट भइरहेको हुन्छ, CO2 gas, ठिक छ। त्यो लिबरेट भएर डेलिभरी ट्युबबाट पास भएर यहाँ गइरहेको हुन्छ यो ग्यास जारमा। तर हेर है, सर्टेन टाइमपछि के हुन्छ, यो जुन त्यो CaSO4 part calcium sulphate insoluble salt छ, त्यो चाहिँ यो मार्बल चिप्स अथवा CaCO3 छ नि तल सेटल भएको, त्यो तल लाइक H2SO4 को तल यहाँ भइरहेको, यहाँ तल सेटल भएको, त्यसमाथि गएर चाहिँ सेटल हुन थाल्छ कि यसमाथि गएर सेटल हुन थाल्छ, ठिक छ। त्यसले के गर्छ, कोट गरिदिन्छ कि यो CaCO3को अथवा मार्बल चिप्सको त्यो लेयर हुन्छ त्यसलाई चाहिँ कोट गरिदिन्छ, ठिक छ। कोट गऱ्यो भने चाहिँ इन्सल्युबल भएपछि त मिल्दैन, इन्सल्युबल भएपछि त यो हाम्रो CaSO4 पानी यो के भन्छ डाइल्युट H2SO4सँग मिल्दैन, त्यही भएर चाहिँ यसले चाहिँ पुरै कन्ट्याक्ट नै छुट्याइदिन्छ कि मार्बल चिप्स र डाइल्युट H2SO4 को यिनीहरूको कन्ट्याक्ट नै ब्रेक गरिदिन्छ, एकदम छुट्टै आइसोलेट गरिदिन्छ एकअर्काले। त्यसले चाहिँ के हुन्छ, त्यो कोटिङले आइसोलेट गरिदिन्छ। त्यसैले के हुन्छ, अब सर्टेन टाइमपछि यिनीहरू एकअर्काबाट आइसोलेट भएपछि त रियाक्सन नै हुन्न नि, ठिक छ। CaCO3 र यहाँ डाइल्युट H2SO4 छ, त्यो एकअर्कासँग कन्ट्याक्टमै नआएपछि त रियाक्सन नै हुन्न नि। त्यही भएर सर्टेन टाइमपछि गएर यो रियाक्सन चाहिँ के हुन्छ, स्टप, ठिक छ। यो रियाक्सन चाहिँ रुक्छ, अगाडि रियाक्सन हुन्न। त्यही भएर हामीले जति कार्बन डाइअक्साइड प्रड्युस गर्नुपर्ने हो, जति एमाउन्टमा कार्बन डाइअक्साइड प्रड्युस गर्नुपर्ने हो, त्यो हामीले गर्न सक्दैनौँ। सो यो रियाक्सन धेरै लास्ट गर्दैन। सो त्यसैले डाइल्युट H2SO4 use गर्न हामीले डाइल्युट HCl को साटो त्यो चाहिँ हाम्रो लागि एकदमै अनबेनिफिसियल हुन्छ, एकदमै हाम्रो त्यो सुइटेबल हुन्न यस हाम्रो यो कार्बन डाइअक्साइड प्रोडक्सन इन ल्याबोरेटरीको लागि। सो यो क्वेसन नै हाम्रो सकियो। सो अब हामी अलिक लियन्स तेस्रो क्वेसनतर्फ जान्छौँ, ठिक छ। सो हामीले क्वेसन पछाडिको इमोसन्स बुझ्ने हो कि पुरै क्वेसन पछाडि हामीले क्वेसनले के सोध्न खोजेछ, त्यसले चाहिँ कार्बन डाइअक्साइडको कुन प्रपर्टीलाई टार्गेट गरेर, किनभने अन्तमा यो च्याप्टरमा तपाईँले हेर्न सक्नुहुन्छ हरेक कुरा, हरेक रियाक्सन, हरेक जस्तो प्रिपेरेसन मेथड नि काहीँ न काहीँ कार्बन डाइअक्साइड अथवा एमोनिया ग्यास हुन्छ, त्यसको प्रपर्टी पछाडि डिपेन्ड हुन्छ। सो अर्को चाहिँ के भयो हाम्रो क्वेसन चाहिँ, what is the reason of collecting this gas in erect jar, ठिक छ। हेर है, हामीले के हुन्छ, कार्बन डाइअक्साइड छ नि जुन प्रड्युस भइरहेको, यो कार्बन डाइअक्साइड प्रड्युस भएर चाहिँ यहाँ डेलिभरी ट्युबबाट ग्यास जारमा जान्छ, डेलिभरी ट्युबको थ्रुबाट, ठिक छ। यो ग्यास जार चाहिँ सिधा चाहिँ किन छ भन्ने क्वेसन हो, ठिक छ। यसलाई हामीले उल्टो नै राख्न सक्थ्यौँ, टिल्टेड नै राख्न सक्थ्यौँ, तर सिधै किन राखेको छौँ भन्ने क्वेसन हो, ठिक छ। हेर यहाँ पाइप, यहाँ यो डेलिभरी ट्युब, यहाँ डेलिभरी ट्युबको माउथ चाहिँ यहाँ छ, अनि यो चाहिँ सिधा राखेको छ, ठिक छ। अब यसको रिजन चाहिँ के हो भन्नु है, हेर है, हामीले पढेको होला कार्बन डाइअक्साइड ग्यास जुन छ यो चाहिँ 1.5 times heavier than air हुन्छ, ठिक छ। एयर हुन्छ हाम्रो जुन नर्मल एटमोस्फियरमा जुन एयरबाट एयर हामीले इनहेल गरिरहेको छौँ, जुन एयर हामीले सास लिनको लागि युज गरिरहेको छौँ, त्योभन्दा 1.5 टाइम्स हेभियर हुन्छ। त्यही भएर के छ भने यो हेभियर हुन्छ, त्यस कारणले चाहिँ यो तल गएर, तल एयरको तल एयरभन्दा हेभी हुनको कारणले एयर तल गएर सेटल हुन खोज्छ यसले, ठिक छ। सो के हुन्छ भनौँ है, अब यसको यो प्रपर्टी चाहिँ हामीले बुझ्नुपर्छ राम्ररी, ठिक छ। अब चाहिँ के हुन्छ, जस्तो एउटा एम्प्टी भेसल छ, एम्प्टी भेसलमा यसमा चाहिँ के प्रेजेन्ट हुन्छ भनेपछि एम्प्टी भेसलमा हामीले एम्प्टी भेसललाई सराउन्डिङमा राखिदियो भने त्यसमा एयर, त्यसको भित्रको स्पेस चाहिँ एयरले क्याप्चर गर्छ, ठिक छ। यो कहिले पनि एक्चुअलीमा एम्प्टी हुन्न, यसमा एयर हुन्छ, ठिक छ। अब मैले यहाँ कार्बन डाइअक्साइड ग्यास पास गरिदिएँ भने यता तल, ठिक छ। कार्बन डाइअक्साइड के भने मैले हेभियर देन एयर, ठिक छ। अब यो हेभी छ, त्यही भएर यहाँ तल, यो चाहिँ तल, यो ग्यास जारको तलको ठाउँमा सेटल हुन खोज्छ। तल भएको एयरलाई चाहिँ, तल जुन एयर मलिक्युल्स छ तल, ठिक छ, जुन एयर मलिक्युल्स छ त्यसलाई चाहिँ यसले माथि पुस गर्छ कि, ठिक छ। म यो ठाउँ मेरो हो, म लिन्छु, म यो ठाउँको लागि बढी सुपेरियर छु, त माथि जा भनेर भन्छ एयरलाई, ठिक छ। अनि एयर चाहिँ के गर्छ, माथि जान्छ, अनि यहाँको स्पेस चाहिँ कसले लिन्छ, कार्बन डाइअक्साइडले आएर लिन्छ, अनि एयर चाहिँ माथि जान्छ, ठिक छ। यसलाई चाहिँ के भन्छ हामीले, यो चाहिँ याद राख्नु, अपवर्ड डिस्प्लेसमेन्ट अफ, ठिक छ। यसलाई चाहिँ अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर भनिन्छ, ठिक छ। यो किनभने कार्बन डाइअक्साइड आएर तल सेटल भयो, किनभने ऊ हेभी छ बढी एयरभन्दा, अनि एयरलाई चाहिँ माथि जाऊ भन्यो, ठिक छ, यो मेरो ठाउँ हो, तिमी माथि जाऊ भन्यो, अनि एयर चाहिँ कहाँ गयो, माथि गयो, ठिक छ, ग्यास जारको माथि गयो, ठिक छ। अनि तल चाहिँ हाम्रो कार्बन डाइअक्साइड ग्यास कलेक्ट भयो। सो यो क्वेसन चाहिँ क्लियर छ, एकदमै इम्पोर्टेन्ट हो क्वेसन।